यसो माथिबाट हात पनि हल्लाउनु होला, मैले यहाँ भिडियो खिचिरहेको छु। 아, 진짜 많이 좋아요. 우리는 오늘 산에 등산하고 있어요. 많이 피곤해요. 산에서 밑에 보면은 너무 좋아요. 이거 친구들이 नेपाल 친구입니다.
ए हेलो,
धन्यवाद धन्यवाद हाम्रो राम श्रेष्ठजीलाई, जो नेपाली भएर पनि कोरियन सर भाषा बोल्न सक्ने र कोरियनमै यहाँ भिडियो लिइराख्नु भएको छ। हामी आज यत्र अग्ला र ठुल्ठुला पहाडहरू छिचल्दै स्वर्ग जस्तो ठाउँमा आइपुगेका छौँ।
लाइफमा
हामी सबभन्दा पहिला आइयो, रामदाई चाहिँ धेरै लास्टमा आउनुभयो, उहाँ धेरै थकित हुनुहुन्छ।
के राम्रो ठाउँ रहेछ, हरियाली वन, यस्तै ठाउँमा घुम्न लाग्छ हाम्रो पनि मन।
हो
साथीहरू यस्तै घुम्दै घुम्दै अब लास्ट स्टेसनमा हामी जाँदैछौँ। हाम्रो राम सरलाई भिडियोको लागि धन्यवाद दिन चाहन्छौँ। राम सर, तपाईँ जति अप्ठ्यारो परे पनि हाम्रो कमरेडको भिडियोलाई राम्रो तरिकाले लिइदिनु हुन अनुरोध गर्दछु।
यस यस
हाम्रो आजको युद्ध सफल भएको छ।
जे होस्,
फाइटिङ।
म तपाईसँग
मेरो कमरेडले चाहिँ नि मलाई पनि अलिकति माथि चढाउनु भयो, मलाई ठिक छ।
केही कुरा सोध्न चाहन्छु। तपाईँहरू नेपालमा हुँदाखेरि यसरी पहाड चढ्नुहुन्थ्यो?
गाईसँग कतिचोटि
एउटा वास्तविकता यहाँ हाम्रो सबभन्दा सानो भाइ सुशील भाइले देखाउनु भयो, हामी गाई चराउँदा पहाड चढेका थियौँ, त्यो वास्तविकता नै हो।
यिनी पहाड त हामीले नागेर हिँडेको बाटो हो।
तर एउटा तपाईँले क्वेसन गर्दा तपाईँ नेपाल छँदा भनेर क्वेसन गरेको मलाई चित्त बुझेन। तपाईँ आफै नेपाली भएर तपाईँ भन्न मिल्छ, यसरी भन्न मिलेन।
म इन्द्रेणी के इन्द्रेणी केबाट आएको है? इन्द्रेणी के इन्द्रेणी टेलिभिजनबाट आएको हो म।
ओभरसिज
नेपालको म
होइन, तपाईँलाई नेपालको झझल्को आयो कि आएन यो कोरियाको पहाड चढ्दाखेरि?
होइन हजुर, म त तराईवासी, तर मेरो कमरेडको लागि म धेरै पहाड चढेछु।
यो कुरा जनता जान्न चाहन्छ।
हेर्नुहोस्, पहाडको कुना कप्चेरा सबै घुमियो, धेरै युद्ध गरियो, त्यस कारणले अहिले आएको छ वाम एकता।
हामी भनेको अन्याय र अत्याचारको विरुद्ध
लडिराखेको छु
अन्याय र अत्याचारको विरुद्ध लड्ने हाम्रै कमरेड हुनुहुन्छ एकजना यहाँ, दूरबिन समातेर अन्याय र अत्याचारको विरुद्ध लड्दै हुनुहुन्छ भर्खर यहाँ।
आज। यहाँ आज लड्न नपाएर गुनासो पुगिराख्नु भएको छ।
कसले के भन्नुहुन्छ अब
हामी यस्ता पहाड होइन यस्ता
अति नै रमाइलो भएको छ, अति नै खुसी छौँ हामी। भिडियो लिइराख्नु भएको छ, यसमा नराम्रो कुराहरूभन्दा राम्रै कुरा गरेर हामीहरू यो भिडियो निर्माण गर्न चाहन्छौँ।
बढी छाप्नु होला। पत्रकार महोदयलाई पनि म यो भन्न चाहन्छु, हाम्रा राम्रो राम्रो कुरा मात्रै छाप्नु होला, नराम्रा कुराको धेरै विकृति फैलिरहेको छ, नराम्रो कुरा चाहिँ कहिले नछाप्नु होला।
हजुर हजुर, यसको लागि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र चाहिँ तपाईँहरू आज चाहिँ आइतबारको दिन चाहिँ छुट्टीमा चाहिँ घुम्न आउनुभएको छ।
हजुर,
तपाईँहरू सहर घुम्न छोडेर चाहिँ किन यस्तो पहाडमा आउनुभयो त?
हामी कुना कन्दराका मान्छे, गाउँ पहाडका मान्छे, हामीलाई सहर मन पर्दैन।
क्वेसन रवि लामिछाने।
हेर्नुहोस्, हामी सहर मन पराउने मान्छे होइनौँ।
हामी कुना कन्दराका मान्छे।
हामी पहाड कुना कन्दरा आफ्नो देश मन पराउँछौँ हामी।
होइन, सहरमा त तपाईँको बत्ती सत्ती झिलिमिली हुन्छन्, तपाईँको आकाशीहरू राम्रो राम्रो आकाशीहरू हुन्छन्।
हुन्छ हुन्छ हुन्छ, नहुने होइन।
तपाईँको आँखामा त्यसरी बुझ्नु भएको छ। खास गरी सहर भनेको विकृति, विसङ्गति र नराम्रो कुराले भरिएको ठाउँ हो, जहाँ नराम्रा कुराहरू बढी हुन्छ। हामीले बाहिरी रूपमा हेर्दाखेरि झिलिमिली जति भए तापनि हाम्रो स्वच्छ वातावरण, हरियाली र हावापानी राम्रो भएको कारण हामीलाई पहाडमा भ्रमण गर्न र घुम्न, पहाड चढ्न अति नै रमाइलो लाग्ने गर्दछ। यसमा तपाईँको के मत छ? यदि तपाईँलाई सहर नै मनपर्छ भने तपाईँ आज यहाँ नराम्रो तरिकाले आइराख्नु भएको होला, यसमा हामी क्षमा प्रार्थी छौँ। तपाईँलाई हामीले साथ लगाएर ल्याएका छौँ र यसको निम्ति तपाईँलाई पनि एक दिन तपाईँको गुण तिर्ने नै छौँ।
भर्खर तपाईँलाई उडाएर सहर पुऱ्याइन्छ हामी।
हामी आजलाई
ल तलबाट सोधिदियो हेर्दै
हामी पनि सहर जाउँला।
क्षमा दिनुहोला भन्दै भिडियो अरू थप भिडियो हिँडेरै खिच्न अनुरोध गरिन्छ।
म हजुरहरूलाई चाहिँ अन्तिम प्रश्न राख्न चाहन्छु।
भिडियो खिच्नु चाहिँ हुन्छ भने उहाँको खिच्नुहोस्, कति राम्री हुनुहुन्छ उहाँ, त्यसै आउनुभएको छ पहाड चढ्न।
अन्तिम
डिग्री अफ फेरि लाइभ हो।
प्रश्न सोध्छु, तपाईँहरू कोरियनलाई के भन्नुहुन्छ? त कोरियनहरू चाहिँ तपाईँको सहर बजारमा थुप्रिरहेको छ, यस्तो पहाडमा चाहिँ बस्ती।
कोरियन त सर यता हेर्नुहोस्, कोरियाको खेङसानको ठुलो पहाडको टुप्पामा बसेर खुट्टा मुनि राखेर पहाड हाँकिएको छ। भोलि मलाई हाँक्छ फेरि भोटेले, आज पनि म हाँक्छु, भोलि त उसको पालो हो, पालो सबैका हुन्छ।
होइन, भिडियो हाम्रो खिच्न आउनु भयो कि उता फर्काएर?
होइन सर त्यसो भएन।